तपाईँले सक्रियता देखाउनु भयो भने तपाईँलाई हामीले मेयरको क्यान्डिडेटको उठाउँछौँ, उसलाई नगरको जनताले मेयरको रूपमा हेर्न थाल्छ।
मिसन 84 हाम्रो सङ्गठनिक स्वरूपबाट गरौँला, तर त्योभन्दा अगाडि नै आन्दोलनको आदि बेरीबाट हामीले गुमाएको संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रलाई पुनर्स्थापित गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यस्तै किसिमले हामीले गुमाएको, नेपालीले गुमाएको हाम्रो सनातन धर्म संस्कृति, हाम्रो पहिचान, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापित गर्न सकिन्छ भन्ने छ। त्यस्तै किसिमले सङ्घीयता अहिले भ्रष्टाचारको सबैभन्दा मूल जरोको रूपमा र राष्ट्रको नेपाली गरिब जनताले दिएको करहरू दोहन गरेर उनीहरूले आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाएको यो सङ्घीयता प्रदेशलाई खारेज गरेर अधिकार सम्पन्न स्थानीय स्वायत्त शासन पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो विचारलाई स्थापित गराउनको लागि तपाईँ हामीले मेहनत गर्नुपर्दछ, हाम्रा भविष्यका सन्ततिको लागि पनि गर्नुपर्दछ। भोलि यो विचार स्थापित भइसकेपछि जो जहाँ गए पनि हुन्छ, तर यो विचार स्थापित गराउन्जेल हामी एक ठाउँमा बसेर नीतिगत रूपमा निर्णय गर्न लाग्नुपर्छ। व्यक्तिको पछि होइन, पार्टीको पछि लाग्ने। व्यक्ति महत्त्वपूर्ण कुरा हो।
म इकाइ अध्यक्ष भइसकेपछि मेरो दायित्व हो कि मैले इकाइ अफिस कसरी खोल्ने भन्ने, त्यसमा क्षेत्रले कसरी सहयोग गर्नुपर्छ, नगरले कसरी सहयोग गर्नुपर्छ, त्यो तपाईँ हाम्रो कुरा हो। तर तपाईँहरूले त्यो एउटा मास्टर प्लान त लिएर आउनु पर्यो।